Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म धेरै दिनको अन्तरालपछि म चाहिँ फुटबल प्र्याक्टिस हल्का एक्सर्साइज गर्नलाई चाहिँ म ग्राउन्डतर्फ जाँदैछु। आज तपाईँलाई म उतैको दृश्य देखाउने छु है त। तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर हेल्प गरिदिनु होला है त। र नयाँ साथी ओहो ल हेर्नु त, आमा राति चाहिँ पुरै हावाहुरी एकदमै धुलै माटो भएर कति धेरै धुलै धुलो भएछ नि त। राति चाहिँ बाबा निकै नै हावा चलेछ, धुलो धुलो जताततै हेर्नु त। अहिलेसम्म हावा चलिरहेछ, तर राति चाहिँ अलिक धेरै नै हावा चलाएको थियो, एकदम धुलोको हावा क्या। अहिले चाहिँ अलिक कम भएको छ अलिकति, त्यही पनि चलिरहेछ हावा। आज मौसम पनि त्यस्तै छ, बादल लागिरहेछ। म 6 बजीतिर जान्छु भनेको, अरे ड्युटीको थकानले गर्दाखेरि अलि उठ्नै सकिएन चाँडो। ठिकै छ, अहिले पनि केही फरक छैन, अलिकति त्यति घाम लागेको छैन, अहिले शीतल शीतलै छ। तर अब चाहिँ बिस्तारै बिस्तारै गर्मी बढिरहेछ, अलिक दिनपछि गाह्रै हुन्छ। के गर्नु, ड्युटी अलिकति लङ भएको कारणले गर्दाखेरि अलिकति एक्सर्साइज गर्ने भ्याइरहेको छैन। तर आज बिदाको दिन चाहिँ यसो एक्सर्साइज गरेर तपाईँहरूले पनि यसो एक्सर्साइज गरेको मेरो भ्लग हल्का देखाउनु पऱ्यो, धेरै दिन भयो त्यसपछि है त। म चाहिँ अहिले जाँदैछु ग्राउन्डतर्फ। करिब करिब ग्राउन्डसम्म पुग्नलाई करिब करिब 10-15 मिनट चाहिँ लाग्छ है, अलिकति टाढै छ। घाम पनि मजा लागेछ भन्नु नमिल्ने, अलिकति हेर्नु त धमिलो धमिलो पुरै धुलोको कणहरू उडिरहेछ। तपाईँ देख्नुहुन्छ अब पारिपट्टि जानुपर्ने हुन्छ। पारिपट्टि यो तपाईँको एसी ब्रिज भित्रबाट चढेर क्रस गर्नुपर्ने हुन्छ, रोड क्रस गरेर पारिपट्टि जानुपर्ने हुन्छ। गाइस यहाँ त पनि धुलै धुलो भएर छ। आज चाहिँ धेरै दिनपछि एसी ब्रिज चढ्दै हो। एक्सर्साइज चाहिँ यहीँदेखि सुरु भयो मेरो अब। ल गाइस यता पनि एक्सर्साइज गर्दै हो, मर्निङ वाक के भन्नु हजुर, त्यस्तै फोहोर छ त हौ यहाँ त, साफ गरेन कि आज। फाइनली गाइस रोड पनि क्रस गरिसकेँ, अब चाहिँ उतापट्टि पारिपट्टि आइसकेँ म। गरिसकेर म चाहिँ आज हल्का कपाल पनि कटिङ गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, सलुन पनि जानुपर्ने छ, सलुनमा गएर हल्का कपाल मिलाउनु पऱ्यो। त्यसपछि भनेको अब खानासाना खाएर नुहाइधुवाइ गरेर खाना। फाइनली गाइस करिब करिब ग्राउन्ड छेउमा चाहिँ आइपुग्न लागेँ। अब चाहिँ म रोड क्रस गरिसकेपछि ठ्याक्कै पारिपट्टि ग्राउन्ड आइपुग्न लागेँ है त। फाइनली गाइस म चाहिँ अहिले ग्राउन्डमा आइपुगेँ है त। ग्राउन्डमा चाहिँ ल यता क्रिकेट खेल्नेहरूको पुरै भिड रहेछ, दुईवटा टिम रहेछ। अब म चाहिँ यहाँ एक्लै फुटबल ट्रेनिङ गरेको गरेँ, अरू साथीभाइहरू चाहिँ यहाँ क्रिकेट खेलेको खेलै। फुटबल एक्सर्साइज चाहिँ यही ग्राउन्डमा हुनेछ र यहाँ चाहिँ दुईतिरै क्रिकेट म्याच भइरहेको छ। ल चाहिँ म हल्का सानो ग्राउन्डमा एक्सर्साइज गर्ने भयो यतापट्टि पछाडिपट्टि, यता चाहिँ ठाउँ नहुने भयो एक्सर्साइज गर्नलाई। दुइटै टिम क्रिकेट खेलिरहेछ दुइटै ग्राउन्डमा। र मलाई चाहिँ धेरै ठाउँ त चाहिँदैन, सानै ठाउँ भए पनि हल्का एक्सर्साइजको लागि यही ठाउँ भयो भने मलाई यहाँ हुन्छ एक्लैलाई। आज चाहिँ म यो ठाउँमा चाहिँ टक्क पोस्टको पछाडि एक्सर्साइज गर्नेछु है त गाइस।
गाइज आजको लागि एक्सर्साइज चाहिँ यति नै हो। रेस्ट गरेर त्यसपछि कपाल काट्न यसो हल्का मिलाउनु पऱ्यो। आज सलुनतिर प्रस्थान हुनेछु। गाइज अहिले चाहिँ म फुटबल एक्सर्साइजहरू गरेर अहिले चाहिँ म रुमतिर जाँदैछु। यदि बाटोमा सलुनहरू ओपन भएछ भने हल्का केस पनि काटेर टक्क मिलाउनु पऱ्यो। ए बाटो चाहिँ खाली खाली छ, त्यति गाडीहरू छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। भरे दिउँसो चाहिँ गाडीहरू धेरै नै हुन्छ। आज चाहिँ फ्राइडे छुट्टीको दिन भएर होला, आज चाहिँ खाली नै छ है रोडहरू। ल गाइस एउटा चाहिँ यहाँ सलुन ओपन देखिरहेको छु मैले। कपाल काट्ने मान्छे कता गयो, त्यही पनि छिर्दिउँ न। गुड मर्निङ भाइ साहब, स्टार्ट है कितना? 1 KD। Finally guys case पनि काटिसक्यो आज फर्स्ट टाइम भाइजीको हातबाट। ल गाइस अब चाहिँ कपाल काटेर निस्क्यो। अब चाहिँ रुम जाँदै हो। रुममा गएर टक्क नुहाइधुवाइ गरेर खानासाना पकाएर खाएर त्यसपछि बिल्डिङतिर जानु पर्ला जस्तो छ है। आज चाहिँ उतैको भ्लग देखाउनु पर्ला छ हजुरहरूलाई। त्यसपछि म जान्छु लाग्छ आमाहरूलाई भेटघाट गर्नलाई मङ्गापतिर प्रस्थान हुन्छु होला सायद। धेरै दिन काठमाडौँको गल्ली गल्ली छिरे जस्तै गल्ली गल्ली हुँदै निस्किँदैछु म रोडतिर गाइस। ल हेर्न सक्नुहुन्छ। जस्तै रोड क्रस गर्नलाई चाहिँ यो एसी ब्रिजको प्रयोग गर्नेछु र यो एसी ब्रिजको भित्रबाट रोड क्रस गरेर पारिपट्टि जानेछु है त। ल गाइस एसी ब्रिजको सहायताले रोड क्रस पनि गरियो। ल बयरको रुख, बयर त झरिसक्यो सबै। गाइस अहिले चाहिँ म बस्ने बिल्डिङ पनि आइपुगिसकेँ। अब चाहिँ म रुमतिर प्रस्थान हुन लागेको छु। ओहो तपाईँहरूसँग चाहिँ म के समयमा भेट्नेछु है त गाइस। ल है guys, keep watching keep supporting है त। हेलो welcome back guys, म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरूसँग उपस्थित भइसकेको छु। अब चाहिँ म बाहिर सालमिया जानेछु, सालमिया हुँदै कुवेत सिटीतिर जानेछु है त। यो चाहिँ मेरो दिदी पनि आउँदै हुनुहुन्छ, दिदीसँगै आज चाहिँ हामी कुवेत सिटी जाने र अलहम्रा टावर छेउछाउ घुमघाम गरेर र सिधै मङ्गा फाइलतिर जानेछौँ है त। ल त guys keep watching keep supporting है त गाइस। मजा लागेछ, गर्मी बढेछ, तातो तातो हुँदै आयो। अब यहाँ चाहिँ मेरो दिदी पनि आइसक्नु भएछ, कुरिराख्नु भएको छ। अब चाहिँ हामी दिदीभाइ मिलेर यसो हल्का बच्चाहरूलाई सपिङ गरेको हामी सिटीतिर मालियातिर प्रस्थान हुँदैछौँ है त। ल फाइनल्ली गाइस दिदीसँग नि भेट भयो। ल है दिदी, ल गाह्रो त भएन नि आउनलाई। ल हाई गाइस, ल भन्दै ल।
हाई गाइस,
ल अब चाहिँ दिदी र भाइको भेटघाट भएछ। अब चाहिँ हामी सालमिया चोकतिर जाँदै हो है गाइस।
यता देखा न।
ल कता? ल
मेरो भाइको भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला धेरै धेरै।
हजुर धेरै धेरै ल okay, thank you so much ल है guys, keep watching keep supporting है त।
आज दिदीभाइको सपिङ हुँदैछ।
सपिङ हुँदैछ, मलाई चाहिँ तर जाने हो, मौसम चाहिँ गर्मी गर्मी छ है। है गाइस सालमिया अञ्चल हामी अब यहाँ कोरियन सपमा जाँदैछौँ।
कपाल छोडेर राम्रो देखाएको छ।
छोरीहरूलाई कोरियन चाउचाउ चाहियो अरे, कोरियन चाउचाउ एक दुई प्याकेट पठाइदिनु पर्ला है। नेपाली चाउ।